संसद विघटन मान्दैनौँ,
हामीहरू जान्दैनौँ।
आज सडकमा ओर्लिएर हामीहरूले भनेका छौँ, संविधानमा कुनै धारा छैन। नेपालको संविधान 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन। तपाईँले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ। तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन, आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्। आज नेपालका सबै मानिसहरूले मात्रै होइन, संसारभरिबाट भनेका छन्, नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ, अझै पनि उहाँलाई सोच्ने, अझै पनि उहाँलाई गल्ती सच्याउने, अझै पनि उहाँले गरेको गल्तीको प्रायश्चित गर्ने अवसर छ, समय छ। तर समय फर्क्यो भने केपी ओलीजीका अहिलेका काम चलाउ मन्त्रीहरू देशभरि एउटै कार्यक्रममा जान पाउने छैनन्, किनभने तिनीहरू सबैलाई आज हामीले कालो झन्डाले मात्रै स्वागत गरेका छौँ। यही कदम जारी रह्यो भने केपी ओलीका कुनै पनि मन्त्री जनताको बीचमा अनुहार देखाउन नहुने गरी कालो मोसो लाउने समयमा आउने। त्यति मात्रै होइन, केपी ओलीलाई आज हामी भनिरहेका छौँ, कानुन सम्मत, संविधान सम्मत यो निर्णय सच्याउनुहोस्। यो निर्णय सच्याउनु भएन भने भोलि हामी देशभरि पुतला दहन गर्दैछौँ। पुतला दहन मात्रै होइन, आवश्यक पर्यो भने अग्रगमनको परिवर्तनको जन्ती जान तयार भएको यो पुस्ता आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विरोधीहरूको आवश्यक पर्यो भने हामी मलावी जान तयार छौँ। तर प्रतिगमनको विरुद्धमा लड्ने कुरा हामी छैन, हामी छोड्ने छैनौँ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, अनेरास्ववियू जिन्दाबाद। गमन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। प्रतिगामीको धारा खै
दिउँसै लालटिन बाल्यो है।
हामीहरू मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद।
संसद विघटन मान्दैनौँ,
संसद विघटन मान्दैनौँ।
संसद विघटनको धारा खै। शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम।
वीर शहीद खै।
दिउँसै लालटिन बाल्यो है।
अनेरास्ववियू जिन्दाबाद प्रतिगमन मुर्दाबाद
मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
विघटनको धारा खै। संसद अरू जान्दैनौँ,
संसद विघटन मान्दैनौँ।
हामी अरू
दिउँसै लालटिन बाल्यो है।
संसद विघटनको धारा खै।
दिउँसै लालटिन बाल्यो है।
म्यादी मन्त्रीहरू होसियार,
होसियार, होसियार।
वीर शहीदहरू लाल सलाम जारी छ,
जारी छ, जारी छ।
संसद विघटनको
संसद विघटनको धारा खै। संसद
अनेरास्ववियू जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
अनेरास्ववियू जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
अनेरास्ववियू मण्डलीहरू कहाँ छन्?
यहाँ छ।
अनेरास्ववियू खारेज गर, खारेज गर।
प्रतिगामी कदम खारेज गर।
म्यादी प्रतिगमनकारी मन्त्रीहरू होसियार,
होसियार, होसियार।
सिधा बनाऊ, सिधा ल।
हामीलाई कमान्डरको रूपमा आउनुभएका नेपाल कम्युनिस्ट पार्टीका को इतिहास छ। त्यही योगेश दाई हाम्रो बीचमा आएर
छैन, यही उद्घोष गर्नका निम्ति
को नजिकै हुनुहुन्छ। एकचोटि केपी ओलीलाई समन्तीवादी निरङ्कुशतावादी चिन्तन अवश्य ढल्नेछ।
सुन्धारालाई टेकेर संविधानलाई कु गरिएको हो भने केपी ओली सबैलाई हार्दिक धन्यवाद सहित यो हाम्रो कार्यक्रम यही।